गरेर पनि सहपाठी कक्षा अवलोकन, सहपाठी भनेको ब्याजी जस्तो होइन, अथवा भनौँ आफ्नो दौतरी साथी, सहपाठी कक्षा अवलोकन गरेर पनि हामीले पेसागत विकास गर्न सक्छौँ। आफैले आफ्नै प्रयासबाट इमेल, इन्टरनेट हेरेर, गुगल सर्च गरेर, अहिले त च्याट जिपिटीलाई सोधेर होइन, अनेक तरिका छन्, एआईबाट माध्यमबाट अनेक तरिकाबाट हामीले स्वनिर्देशित आफैले पुस्तकहरू पढेर स्वनिर्देशित सिकाइबाट पनि हामी आफ्नो पेसागत विकास गर्न सक्छौँ। त्यसै गरी जिन्दगानीमा सिकाइ सञ्जालबाट पनि गर्न सक्यौँ, पाठ अध्ययनबाट पनि गर्न सक्छौँ होइन, पाठ अध्ययन। त्यसै गरी स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै गर्ने, आफूले गरेको कुरा स्वप्रतिबिम्बन गर्ने, यसरी पनि हामीले गर्न सक्छौँ भनेर लेखेका छौँ। भयो कि भएन? 1 2 3 4 5 6 7 8 9। ल, कहाँनिर पुगेन? अब एक महिने, अब हाम्रो चाहिँ कस्टमाइज तालिम भन्ने छ, छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज तालिम है, कस्टमाइज्ड तालिम, पुनर्ताजगी पनि भन्छन् यसलाई, छोटो अवधिको कस्टमाइज्ड तालिम हो। यसरी 10वटा तरिकाहरू रहेका छन् पेसागत विकास गर्ने। तपाईँलाई मैले हिजो अघिल्लो कक्षामा जिन्दगानीमा के कुरा गरेँ भन्ने यो कुरा गरेँ, यो यसको बारेमा भइसकेको छ है साथीहरू। सेवा प्रवेश तालिमको बारेमा तपाईँलाई भइसकेको छ। ल भन्नुहोस् त, जिन्दगानीमा सेवा प्रवेश तालिम कति दिनको हुन्छ? आत्ममूल्याङ्कन पनि हो, स्वमूल्याङ्कन आत्ममूल्याङ्कन कुरो एउटै है। फेरि कहिलेकाहीँ आत्ममूल्याङ्कन भन्दैला अनि तपाईँहरू फेरि स्व र आत्म के हो, एउटै हो कि होइन भन्नु होला, एउटै हो है। ल भन्नु त, हाम्रो हो एक महिने प्रमाणीकरण तालिमको बारेमा त भन्नै परेन साथीहरूलाई हो। अब सेवा प्रवेश तालिम कति अवधिको हुन्छ भनेर क्वेसन सोध्या बेला ट्याक्क भन्नु पर्यो नि साथीहरू, परेन त? ल ओके है। अब यसका बारेमा मैले हिजो कुराकानी गरेँ तपाईँलाई, सेवा प्रवेश तालिम, यसको नि छोटै छोटो कुराकानी गरौँ है, दुई तिनवटा कुराकानी गरौँ। ल त्यसैबाट जाउँ, एकै नम्बरबाट जाउँ। हिजो साथीहरूले केहीले छुट्नु भएको छ भने पनि उहाँहरूलाई पनि हुन्छ। सेवा प्रवेश तालिम, यसको बारेमा दुई तिन लाइन भन्छु म। सेवा प्रवेश तालिम, अब हामीलाई क्वेसन सोध्ने भनेको सेवा प्रवेश तालिम कति अवधिको हुन्छ, यसको अवधि कति समयको हुन्छ भनेर सोध्यो भने 30 कार्यदिनको हुन्छ भनेर भन्ने। कति कार्यदिनको हुन्छ? 30 कार्यदिन। अब 30 कार्यदिनलाई कसरी विभाजन गरिएको छ त भन्दा 15-15 दिन गरेर अथवा 15-15 कार्यदिन गरेर विभाजन गरिएको छ। एक महिना भनेको क्या, 30 कार्यदिन भनेको एक महिना भनेको एउटै हो हैन। ल तर एन्सर चाहिँ 30 कार्यदिन एन्सर हुनुपर्छ है, एक महिनाभित्र सक्ने होइन नि त, त्यो त एक महिनाभित्र नसकिन नि सक्छ 30 कार्यदिन भनेको। त्यसैले 15 कार्यदिन अर्को 15 कार्यदिन, यसरी दुईवटा चरणमा विभाजन गरिएको छ 15 कार्यदिन भनेर। यो 15 कार्यदिन चाहिँ तपाईँले कि तालिम केन्द्रमा दाल भात खाएर फेस टु फेस आमने सामने फेस टु फेस प्रत्यक्ष रूपमा उपस्थित भएर लिने, त्यसलाई हामीले F&F भन्छौँ, फेस टु फेस होइन। फेस टु फेस भनेको फेरि तपाईँले यहाँ के भने होला भन्नु होला, face to face, face to face क्या, प्रत्यक्ष रूपमा आम्ने सामने गएर, वा तपाईँले घरमै बसेर ल्यापटप हेरेर मोबाइल हेरेर पनि तालिम लिन सक्नुहुन्छ यो 15 कार्यदिन अनलाइनबाट, वा केही दिन तपाईँ फेस टु फेस जाने र केही दिन चाहिँ अनलाइनमै बसेर गर्ने, त्यसलाई चाहिँ हामी मिश्रित विधि भनेर भन्छौँ। मिश्रित, नयाँ र पुरानो दुईटै मिसाएपछि ब्लेन्डेड भन्ने हुन्छ। यो पद्धतिका आधारमा 15 कार्यदिन गर्नुहुन्छ र विद्यालयमा धेरै कामहरू गर्नुहुन्छ है, विद्यालयमा चाहिँ काम गर्नुहुन्छ, त्यो विद्यालयमा आधारित क्रियाकलाप चाहिँ 15 कार्यदिन। यो 15 कार्यदिन चाहिँ कि तालिम केन्द्रमा आमने सामने, कि अनलाइनबाट, कि मिश्रित, यो पद्धतिबाट 15 कार्यदिन तपाईँको सकियो। बाँकी रहेको 15 दिन चाहिँ विद्यालयमा आधारित क्रियाकलाप हुन्छ। अब के के क्रियाकलाप गरिन्छ भनेर लेखेको छैन अहिलेसम्म, त्यो चाहिँ पाठ्यक्रममा हुन्छ है भनेर हाम्रो त्यो शिक्षक पेसागत विकास प्रारूपमा लेखेको छ। त्यो चाहिँ हामी पाठ्यक्रममा राखौँला, अहिले धेरै गफ नगरौँ है भनेको छ यो प्रारूपले है। त्यो चाहिँ पाठ्यक्रममा उल्लेख हुन्छ भनेर यो चाहिँ विद्यालयमा आधारित क्रियाकलाप मात्रै भनेको छ अहिले। अरू यसको गफ अरू गरिरहनु पर्दैन हामीलाई, कति सजिलो है, झन् राम्रो नि त, हामीलाई धेरै गफ गरेन भनेपछि त राम्रो भयो। विद्यालयमा आधारित क्रियाकलाप के के क्रियाकलाप गर्नुपर्छ विद्यालयमा भनेर लेखेको छैन। यसका लागि 15 कार्यदिन छुट्याइएको छ। र यो कसले गर्छ त यस्तो तालिम, यो आमुन्ने सामुन्ने कसले गर्छ त भनेर भन्दाखेरि यो तालिमको सञ्चालन कसले गर्छ, यस्तो सेवा प्रवेश तालिम कसले सञ्चालन गर्छ भन्दा तालिम सञ्चालन गर्ने काम कसको हो त जिन्दगानीमा भन्दा यो तालिम सञ्चालन, अभिलेखीकरण यो दुईटैको जिम्मा हो शिक्षा तालिम केन्द्र। त्यसलाई हामीले के भन्छौँ? प्रदेश शिक्षा तालिम केन्द्र भनेर भन्छौँ। के भनेर भन्छौँ? प्रदेश शिक्षा तालिम केन्द्र भन्छौँ। यो 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा एउटा एउटा गरेर 7वटा रहेको छ प्रदेश शिक्षा तालिम केन्द्र। प्रदेश स्तरको हुन्छ, त्यही भएर प्रदेश लेखेको मात्रै, यसको नाम चाहिँ शिक्षा तालिम केन्द्र हो है। सुन, बाका, तरु, सुर्खेडो भन्ने ठाउँहरूमा छ, साथीहरूलाई थाहा छ। तर इकाइ र स्थानीय तहले पनि गर्न सक्ने, तर इकाइ र स्थानीय तहले पनि गर्न सक्ने, स्थानीय तहले पनि यस्तो तालिम सञ्चालन गर्न सक्ने, त्यो चाहिँ मान्छे धेरै भए भने, अटाएनन् भने गर्न चाहिँ सक्छ। त्यसको फेरि अभिलेखीकरण चाहिँ उहीँ राख्नुपर्छ। यो कस्तालाई दिइन्छ सर भन्नुभएको छ? नवप्रवेशी शिक्षकलाई। के हो नवप्रवेशी भने? भर्खरै थाहै भएको शिक्षक अथवा विद्यालयमा सेवा प्रवेश गरेको शिक्षक। प्रत्येक नवप्रवेशी शिक्षकलाई दिइने। कसले पाउने त यो? म 5 वर्ष भयो थाहै भएको, मैले पाउने हो कि होइन? होइन। प्रत्येक नवप्रवेशी। अब नवप्रवेशीको परिभाषा चाहिँ हाम्रो मेन्टरिङ निर्देशिकाले गरिदिएको छ होइन। एक शैक्षिक सत्र नपुगेको अथवा एक वर्ष नपुगेको शिक्षक चाहिँ नवप्रवेशी शिक्षक हो भनिदिएको छ। त्यहाँ पनि दुई थरी परिभाषा छ नि त होइन। नवप्रवेशी भनेको एक वर्ष नपुगेको शिक्षक, त्यसलाई हामीले प्रत्येक नवप्रवेशी शिक्षक भन्छ। भर्खरै शिक्षा हाम्रो चाहिँ शिक्षण सेवामा प्रवेश गरेको प्रत्येक नवप्रवेशी शिक्षकलाई दिने भनेर भनेको छ। अब यसको दिन थालिसकेको स्थिति होइन, अब भर्खरै सुरुवात भएको छ, यसको पाठ्यक्रम पनि बन्दै बन्दै छ, यसरी बुझौँ। ल ओके छ। सेवा प्रवेश तालिमको पाठ्यक्रम पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै बनाउँछ होइन। त्यो बनेपछि सबै कुरा आउँछ, यो सुरु भइसकेको छैन। यो सुनबाका तरु सुर्खेडो भने चाहिँ के हो सर भन्नु छ? यो सुनसरी, बारा, काभ्रे, तनहु, रूपन्देही, सुर्खेत र डोटी, त्यसलाई हामीले सुनबाका तरु सुर्खेडो भनेको है। ल यसलाई स्क्रिनसट गर्नु पर्दैन, स्क्रिनसट गऱ्यो भने तपाईँको ग्यालरी मात्रै भरिने हो। मोबाइल नै हेरिसकेपछि तपाईँको हात त्यो फोटो हेर्नमा, यस्तो कुरा पढ्नमा किन जान्थ्यो र? हामी त टिकटक छ कि फेसबुक छ कि कसैले वाट्सएपमा भाइबरमा म्यासेज गरेको छ कि रिप्लाई दिउँ कि भनेतिर जान्छौँ। अब हामी यो स्क्रिनसट गरेर नराख्नुहोस् कि खुरुखुरु लेख्नुहोस्, नभए रेकर्ड हेरेर लेख्नु होला साथीहरूले। स्क्रिनसट गरेर राख्नु भनेको त्यो बेकार ग्यालरी मात्रै फुल, त्यसो हुन्छ है साथीहरू। मोबाइल नै हेरिसकेपछि म किन त्यो ग्यालरीको कुरा हेरिरहन्छु, किन पढ्ने कुरा हेरिरहन्छु? त्यहाँ रमाइलो रमाइलो रिल आउँछ, टिकटकमा भिडियो आउँछ, साथीसँग यसो गफ गर्छु, च्याट गर्छु होइन। त्यसैले यो कुरा मजाले कापीमा लेख्नु होला। स्क्रिनसट भनेको ग्यालरी फुल मात्रै हो है। मोबाइलको मेमोरी मात्रै के हुन्छ, ह्याङ हुन्छ धेरै फोटो भएपछि होइन। ल लेख्नुहोस्, सेवा प्रवेश तालिम मजाले लेख्नुहोस् बरु, दुईचोटि म भनिदिन्छु। 30 कार्यदिनको हुन्छ, 15 कार्यदिन 15 कार्यदिन भनेर विभाजन गरिन्छ। 15 कार्यदिन आम्ने सामुन्ने वा अनलाइन वा ब्लेन्डेड मेथडबाट हुन्छ र यसलाई तालिम सञ्चालन कसले गर्छ? शिक्षा तालिम केन्द्रले गर्छ।
यो कहाँ कहाँ छ शिक्षा तालिम केन्द्र भन्दा सुनबाका तरु सुर्खेडोमा छ। अघि मैले भनिहालेँ, सुनबा तरु सुर्खेडो हैन, सुर्खेडो। यो भनेको सुनसरी, बारा, तनहु, रूपन्देही, सुर्खेत र डोटी, यो ठाउँमा शिक्षा तालिम केन्द्रहरू रहेका छन् 7वटा प्रदेशको। तर इकाइ र स्थानीय तहले पनि सञ्चालन गर्न सक्छ, अभिलेखीकरण चाहिँ यहीँ राख्नुपर्छ भनेको। प्रत्येक नवप्रवेशी शिक्षकलाई यस्तो खालको तालिम दिइने भनेर भनेको छ। ओके है। ल, अब एक महिने प्रमाणीकरण तालिमका बारेमा म भन्छु तपाईँहरूलाई। दोस्रो नम्बरको तालिम हो एक महिने प्रमाणीकरण तालिम भनेर लेख्नुहोस्। एक महिने यसैको प्रमाणीकरण किन भनेको, प्रमाणपत्र पनि पाइने र त्यो प्रमाणपत्रको भ्यालु पनि हुने, अङ्क पनि पाइने, बढुवामा अङ्क पाउने तालिम भनेको यही हो, एक महिने प्रमाणीकरण तालिम भनेर भन्छ। ल, अब हामीलाई क्वेसन सोध्छ, प्रमाणीकरण तालिमको अवधि कति दिनको हुन्छ? यसको अवधि अघि हाम्रो जसरी 30 कार्यदिन थियो नि सेवा प्रवेश तालिम, त्यसै गरी यसको पनि 30 कार्यदिनै हुन्छ, 30 कार्यदिनै हुन्छ। लेख्नुहोस्, कति कार्यदिनको हुन्छ? 30 कार्यदिनको हुन्छ। त्यो 30 कार्यदिनलाई कसरी विभाजन गरिएको छ? अघि मैले भने जस्तै अघि सेवा प्रवेश तालिममा जस्तो थियो यसमा पनि सेम हो, सेम 15-15 कार्यदिन भनेर दुईवटा खण्डमा विभाजन गरेको छ। अहिले पहिला पहिला चाहिँ के थियो भने 10 15 15, त्यो 15लाई पनि 10 र 5 गरेर छुट्टाएको थियो हैन। अब चाहिँ यसका दुईवटा खण्ड रहेका छन्। यसलाई पनि 15 कार्यदिन र अर्को फेरि 15 कार्यदिन, यसरी विभाजन गरिएको छ। 15 कार्यदिन 15 कार्यदिन भनेर विभाजन गरिएको छ। यो 15 कार्यदिनको चाहिँ कुन पद्धतिबाट गर्ने, यसको पद्धति चाहिँ कुन हो त जिन्दगानीमा भन्दा अघिको जस्तै गरी कि तालिम केन्द्रमा दाल भात खान जाने, त्यो भनेको आमने सामने, आमने सामने, अथवा नेपाली अङ्ग्रेजीमा फेस टु फेस भन्छन्, फेस टु फेस भनिन्छ, वा तपाईँ घरमै ल्यापटपबाट जोडिने, त्यसलाई भन्छन् अनलाइन, अनलाइन हो, वा केही दिन ल्यापटपबाट जोडिएर केही दिन तपाईँ उहीँ गएर सिक्न पनि सक्नुहुन्छ, त्यसलाई वा मिश्रित भनेर भनिन्छ। के भनिन्छ? मिश्रित, ब्लेन्डेड भनेर भनिन्छ। यो पद्धतिबाट र दुईवटा विधि, विधि चाहिँ कतिवटा छ यसका? दुईवटा विधि छ। एउटा लाइभ, त्यसलाई हामी समकालीन भनेर भन्छौँ, सिङ्क्रोनस भन्छौँ हैन, समकालीन। र अर्को छ असमकालीन। तपाईँले रेकर्डेड भिडियो पनि हेर्न पाउनुभयो, असमकालीन। र समकालीन प्रत्यक्ष रूपमा जोडिन लाइभ हेरेर अथवा कुराकानी गरेर पनि पाउनुभयो, त्यसलाई समकालीन र असमकालीन भनेर चिनिन्छ। यो दुईवटै विधिका आधारमा यो तीनवटा पद्धति, दुईटा विधिबाट 15 कार्यदिनको तपाईँले भ्याउनुहुन्छ। ठिक छ? हिजो लेखेको छ सर भन्नु छ, ओके, कस्तो राम्रो, हिजो लेखेको छ भने त ओके छ त, झन् आयो तपाईँहरूलाई, केही छैन। हामी बिहान पनि बेलुका पनि छलफल गर्दाखेरि झन् बढी बुझ्छौँ हैन। ल, अब 15 कार्यदिनको चाहिँ के हुन्छ त? 7वटा काम गर्नुपर्छ। 15 कार्यदिन भनेको विद्यालयमा आधारित क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, तालिमका क्रियाकलापहरू। यो 15 कार्यदिन चाहिँ के हो त जिन्दगानीमा भन्दा 60 दिनभित्र भ्याउनु पर्ने हुन्छ, तर हिसाब चाहिँ 15 कार्यदिनको हुन्छ। 15 दिन बराबर तालिम लिए बराबर मान्ने, त्यसलाई भन्छन् 7वटा काम। विद्यालयमा आधारित क्रियाकलाप, विद्यालयमा आधारित क्रियाकलाप के गर्नुपर्छ त जिन्दगानीमा भन्दा यहाँनिर 7वटा काम गर्नुपर्छ, 7वटा काम गर्नुपर्छ, 7वटा काम, 7वटा काम गर्नुपर्छ। अहिले म कामको बारेमा भन्छु साथीहरूलाई, हिजो हामीले भनिसकेको छु, हिजो भनिसकेको छ नि, 8 लभ लभ इम्पोर्टेन्ट भनेको छौँ होइन, 7वटा काम होइन, 7वटा काम गर्नुपर्छ। र यो 7वटा काम कहिले गर्नुपर्छ जिन्दगानीमा भन्दा पहिलो चरणको जुन पहिलो खण्डको तालिम आम्ने सामुन्ने वा अनलाइनबाट वा मिश्रितबाट समाप्त भएको मितिले पहिलो खण्डको तालिम समाप्त भएको मितिले 60 दिनभित्र गरिसक्नुपर्छ। कहिलेकाहीँ सोधेको हामीलाई क्वेसन सोध्न सक्छ यहाँबाट। पहिलो खण्डको तालिम समाप्त भएको मितिले कति दिनभित्र यो काम गरिसक्ने? पहिला 45 दिन भन्ने सिस्टम थियो नि, फेरि पुरानो पढेर फेरि साथीहरूले होइन सर 45 छ हाम्रोमा भन्नु होला, होइन, अहिले 60 दिन, 60 दिन हाइलाइट गर्नुहोस् है, 60 दिनलाई 60 दिनभित्र गरिसक्नुपर्ने यो काम। 15 दिन बराबर तालिम लिए बराबर मान्ने, तर 60 दिनभित्र गरिसक्नुपर्ने काम चाहिँ गरिसक्नुपर्ने। कतिवटा काम गर्नुपर्छ? 7वटा काम। ल ठिक छ, 60 दिनभित्र गरिसक्ने। कसले दिने तालिम, कसले दिने, कसलाई दिने, पाठ्यक्रम कसले बनाउने, यसबारेमा पनि अलिकति चर्चा गरौँ। ल भन्नुहोस्। अब हामीलाई एउटा क्वेसन, प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले विकास गर्ने? ल भन्नुहोस्, प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले विकास गर्ने? ल लेख्नु त, तालिमको पाठ्यक्रम कसले विकास गर्ने भनेर सोध्यो भने हिजो चर्चा गरिसकेका छौँ हामीले, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर छ कि छैन? शिक्षा तथा मानव स्रोत विकास केन्द्र जिन्दगानीमा, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD भन्छौँ नि हामी, CHRD, CHRD तालिमको कहिलेकाहीँ तालिम सम्बन्धी काम गर्ने केन्द्रीय सङ्घीय सरकारको कार्यालय कुन हो भन्यो भने यही हो, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई CEHRD भन्छौँ हामी है। ल अर्को क्वेसन, तालिममा जान शिक्षक छनौट कसले गर्ने? प्रमाणीकरण तालिममा जान शिक्षक छनौट कसले गर्ने? ल भन्नु त, शिक्षक छनौट कसले गर्ने? फेरि छविको कुरा बुझ्नुभयो होला, शिक्षा नियमावलीमा त विद्यालय व्यवस्थापन समिति छ नि, तर पेसागत प्रारूपमा चाहिँ तालिममा जान शिक्षक छनौट गर्ने काम चाहिँ कसले गर्छ? स्थानीय तह। लेख्नुहोस् है, भुल्नु होला, स्थानीय तह। यसको ब्राकेटमा लेखिहाल्नु, शिक्षा नियमावली अनुसार भन्यो भने जिन्दगानीमा छवि विद्यालय व्यवस्थापन समिति र निरीक्षकले, विद्यालय निरीक्षकले सिफारिस गर्ने है। अब यस्तो तालिममा जाने शिक्षक छनौट कसले गर्ने? यस्तो प्रमाणीकरण तालिम सञ्चालन कसले गर्छ? ल भन्नुहोस्, प्रमाणीकरण तालिम सञ्चालन कसले गर्दछ? प्रमाणीकरण तालिम सञ्चालन गर्ने काम कसको हो त भन्दा त्यही शिक्षा तालिम केन्द्रको। यो चाहिँ अरूले गर्दैन। शिक्षा तालिम केन्द्र सुनबाका तरु सुर्खेडो है, सुनबाका तरु सुर्खेडो शिक्षा तालिम केन्द्रले गर्ने। अर्को एउटा छ तपाईहरुलाई जान्नुपर्ने, तालिममा प्रशिक्षक प्रशिक्षण कसले सञ्चालन गर्छ? प्रशिक्षकका लागि प्रशिक्षक प्रशिक्षण कसले सञ्चालन गर्छ? ल भन्नुहोस्, प्रशिक्षक प्रशिक्षण, यस्तो प्रशिक्षक प्रशिक्षण त्यसलाई हामी टिओटी भन्छौँ, टिओटी। ल भन्नु त, हिजो पढाए साथीहरूले, यस्तो प्रशिक्षक प्रशिक्षण कसले गर्छ? सिएचआरडीले साथीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। यस, गुड, दामी है, सिएचआरडीले गर्छ। तालिमको प्रमाणीकरण, तालिम सञ्चालन चाहिँ शिक्षा तथा शिक्षा तालिम केन्द्रले गर्छ, तालिम केन्द्रले हैन। तर प्रशिक्षकहरूका लागि प्रशिक्षक प्रशिक्षण चाहिँ कसले सञ्चालन गर्छ त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। कस्तो हुन्छ प्रशिक्षक भनेको अहिले म चर्चा गर्छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। ल अब कसलाई दिइन्छ यो तालिम, कसले पाउने हो त, कहिले दिने, कहिले दिने भनेर सोध्यो भने यो चाहिँ सेवा प्रवेश गरेको 5 वर्षभित्र दिने भनेको छ। सेवा प्रवेश, शिक्षक सेवा, शिक्षण सेवामा सेवा प्रवेश गरेको 5 वर्षभित्र दिने, सबैलाई दिइसक्ने भनेको छ। अब कति भ्याइन्छ, 5 वर्षभित्र दिने।
हैन। पहिले एकचोटि लिइसकेकाले लिइरहनु परेन भनेर जान्नु पर्यो। बिदाका बेला लिनेछ, यस्तो यस्तो गफ गरिरहनु परेन साथीहरूले, हैन। बिदाका बेला लिन सक्नेछ। एउटा कुराकानी तपाईँलाई मैले हिजो भनेको थिएँ, तालिम केन्द्रले कति प्रतिशत विषयवस्तु है, कति प्रतिशत विषयवस्तु पाठ्यक्रममा भएको विषयवस्तु अनुकूलन गरेर सञ्चालन गर्ने त, अनुकूलन थाहा छ? अनुकूलन, पाठ्यक्रममा अनुकूलन, स्थानीय विषयवस्तु अनुकूलन गर्ने, कति प्रतिशत विषयवस्तु स्थानीय विषयवस्तु अनुकूलन गर्ने, अनुकूलन तालिम केन्द्रले चाहिँ पाठ्यक्रममा कति पर्सेन्ट विषयवस्तुलाई घटबढ गर्न सक्छ, थप घट गर्न सक्छ भनेको अनुकूलन भन्छ त्यसलाई 20%। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम बनाउँछ टिपिडी तालिमको, टिचर प्रोफेसनल डेभलपमेन्ट तालिमको, र त्यो विषयवस्तुमा 20% विषयवस्तु चाहिँ के गर्न सकिन्छ, स्थानीय विषयवस्तुलाई घटबढ गर्न सकिन्छ भने आवश्यकता अनुसार है, आवश्यकता अनुसार के गर्न सकिन्छ, घटबढ गर्न सकिन्छ। यो कुराकानी पनि तपाईँले जान्नु पर्यो। र यसको चाहिँ के छ त भन्दा 100 पूर्णाङ्कको मूल्याङ्कन पनि हुन्छ, हैन। 88 लभ लभ आइस के अरे इम्पोर्टेन्ट भनेको के हो सर भन्नुभएको छ। ल त्यसका बारेमा टट कसले सञ्चालन गर्छ यहाँ हेर्दै, टट शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गर्छ। टट प्रशिक्षक प्रशिक्षण भन्छ त्यसलाई, प्रशिक्षक बन्नलाई दिने तालिमलाई टट भन्छ क्या। प्रशिक्षक बन्नलाई पनि पहिला प्रशिक्षण लिनु पर्यो नि त, प्रशिक्षकलाई पनि दिइने तालिम हो प्रशिक्षक प्रशिक्षण। ल अगाडि बढौँ। अब विद्यालयमा के के काम गरिन्छ, विद्यालयमा गरिने क्रियाकलापहरू लेख्नुहोस् है। विद्यालयमा गरिने क्रियाकलाप, विद्यालयमा गरिने क्रियाकलाप 7वटा छन्, 7वटा। यो 15 कार्यदिन बराबर मानिने यसलाई, 15 कार्यदिन बराबर मान्ने, तर कतिवटा काम गर्नुपर्ने, 7वटा काम, 7वटा काम गर्नुपर्ने। हामीले हिजो नै पढिसकेका छौँ यसबारेमा, तपाईँहरूलाई अहिले चर्चा गर्नु पर्दैन होला, भनेको छ कि छैन? At the rate love love हैन, एल स्क्वायर इम्पोर्टेन्ट हैन, लभ एकदम धेरै इम्पोर्टेन्ट छ। एट लभ इम्पोर्टेन्ट के भनेको यो एट लभ इम्पोर्टेन्ट भनेको थाहा छ के भने? 15 के हो, 7 के हो? गुड। काम चाहिँ 7वटा गर्नु पर्यो। तपाईले जति दिन लगाएर गरे पनि 60 दिनभित्र सक्न पर्यो र त्यो जति दिन लगाएर सके पनि सक्नु, तर 15 दिनभित्र भ्याउनु, के अरे 15 दिन बराबर मान्ने त्यसलाई, तालिमलाई चाहिँ जति दिन लगाए नि लगाउनु, तर 15 कार्य दिन बराबर मान्ने भन्नु भनेको त्यसलाई at love love important. Breakup भएको छ सर, लभको कुरा नगरौँ भन्नुभएको छ। त्यो लभै भएर ब्रेकअप भएको हो, लभै नपरे भए ब्रेकअपै हुँदैन थियो। त्यसैले लभ हट्न सक्दैन, सक्छ? त्यही लभका कारण ब्रेकअप भएको, त्यसैले लभ छुट्न सक्छ सक्दैन नि, लभ त जोडिहाल्छ। यो संसार त मायाले धानेको छ साथीहरू, होइन? प्रशिक्षक प्रशिक्षण भन्ने चाहिँ हाम्रो विशेष गरी 5 दिने दिइन्छ, त्यो कुरा यहाँ चाहिँ लेखेको छैन। ल त्यसैले लभ त त्यहाँ लभ भएको भएरै इम्पोर्टेन्ट के अरे हाम्रो यो चाहिँ ब्रेकअप भएको, त्यसैले लभ चाहिँ यहाँ छुट्दैन। अब यो ए भने के, ए भने के? एक्सन रिसर्च, एक्सन रिसर्च गर्नुपर्छ। एक्सन रिसर्च त्यसलाई चाहिँ तपाईँले जतिवटा एक्सन रिसर्च गरे पनि 2 वर्किङ डे मान्ने हो त्यसलाई, 2 कार्य दिन बराबर मानिन्छ त्यसलाई, होइन? टी भनेको के हो? टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको शिक्षण सुधार योजना बनाउनुपर्छ, टिचिङ इम्प्रुभमेन्ट प्लान बनाउनुपर्छ, टिचिङ इम्प्रुभमेन्ट प्लान बनाउनुपर्छ। त्यो पनि 2 कार्य दिन मानिन्छ त्यसलाई पनि। तपाईँले 2 दिन तालिम लिए बराबर मान्ने त्यसलाई। यल तपाईँले लेसन प्लान बनाउनुपर्छ। लभ सबभन्दा ठुलो कुरा हो नि, त्यसैले लेसन प्लान बनाएको त कम्तीमा 10वटा, मिनिमम तपाईँले 10वटा लेसन प्लान बनाउनुपर्छ। त्यही भएर लेसन प्लान बनाएको अलि महत्त्वपूर्ण छ। यो चाहिँ 3 कार्यदिन हो, यसको चाहिँ 3 कार्यदिन हो। अर्को गर्नुपर्छ लेसन स्टडी भन्ने। अब नेपालीमा पनि चाहिन्छ होला साथीहरूलाई लेसन स्टडी, यसलाई पाठ अध्ययन भन्छ। पाठ अध्ययन, लभ लभ, यो 2 कार्यदिन बराबर मानिएको छ। 2 कार्यदिन, अरू सबै 2 कार्यदिन, यो मात्रै 3 कार्यदिन। हेर्नुहोस्, यसरी विचार गर्नुहोस्, अरू सबै दुई दुई, यो लेसन मात्रै 3 है, लेसन प्लान बनाए मात्रै 3। आइएमपी इम्पोर्टेन्ट भनेको छ। आइएमपी इम्पोर्टेन्ट के भनेको? आइएमपी भने आई भनेको आइसिटीको प्रयोग है, आइसिटीको प्रयोग गर्नुपर्छ पर्दैन? पर्छ। एम भनेको मटेरियल, शैक्षिक सामग्रीको प्रयोग गर्ने, र पी भनेको प्रोजेक्ट वर्क गर्ने। ल हेर्नुहोस्, आई भनेको के रहेछ? आइसिटीको प्रयोग। आइसिटीको युज गर्नुभयो भने, प्रयोग गर्नुभयो भने त्यसको पनि 2 कार्यदिन मान्ने, 2 दिन बराबर तालिम गरे बराबर मान्ने, यसरी भन्नुहोस्। अर्को हुन्छ मटेरियल्स, सामग्री, त्यसलाई हामीले पूरक सामग्री भन्छौँ हैन, पाठ्य पुस्तकभन्दा बाहेकका सामग्री, पूरक सामग्री, त्यो पनि 2 कार्यदिन हो। र पी भनेको प्रोजेक्ट वर्क, माथि भएका कामभन्दा बाहेक अर्को एउटा के गर्नुपर्छ? प्रोजेक्ट वर्क बनाउनु पर्छ। प्रोजेक्ट वर्क अथवा परियोजना कार्य हो। एट लभ लभ इम्पोर्टेन्ट, नभए टाटा लभ लभ इम्पोर्टेन्ट भने पनि भयो। टिए टाटा बाई बाई, अघि ब्रेकअप हुनेले टाटा गर्नु पर्यो, लभ पर्याले एट लभ लभ इम्पोर्टेन्ट भन्नु पर्यो है। परियोजना कार्य, परियोजना कार्य 2 कार्य दिनको मानिन्छ, यसलाई पनि 2 कार्य दिनको मानिन्छ। ल, 7वटा काम के के हो? एट लभ लभ इम्पोर्टेन्ट, तर एट लेसन लेसन इम्पोर्टेन्ट है, लेसन लेसन इम्पोर्टेन्ट है त। ल, टिपिडी भनेर टट भने एउटै हो कि के हो भन्नु छ। अब टिपिडी भने चाहिँ पेसागत विकास तालिम, टट भनेको चाहिँ त्यो तालिम दिने मान्छेलाई पनि मैले तालिम दिन्छु भने मलाई पनि अर्काले तालिम दिनु परेन, त्यसलाई चाहिँ टट भन्छ क्या। 10वटा लेसन प्लान कम्तीमा बनाएर त्यसको तपाईँले चाहिँ के गर्नुपर्छ? अभ्यास शिक्षण पनि गर्नुपर्छ है। त्यसलाई हामीले 3 कार्यदिन मान्छौँ। अब त्यसलाई धेरै हेरिरहनु पर्यो, यो 7वटा काम कण्ठ गर्न नसक्ने कोही पनि हुनुहुन्न होइन त। के के गर्ने? एक्सन रिसर्च गर्ने, जसलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ। नेपालीमा भन्नुहोस् सर भन्नुभएको छ, एकदम ल म भनिहाल्छु, कार्यमूलक अनुसन्धान भनिन्छ, कार्यमूलक अनुसन्धान होइन। त्यसपछि तपाईँले टिचिङ इम्प्रुभमेन्ट प्लान, त्यसलाई हामी शिक्षण सुधार योजना भन्छौँ। के भन्छौँ जिन्दगानीमा? शिक्षण सुधार योजना भन्छौँ, शिक्षण सुधार योजना भन्छौँ। लेसन प्लान बनाउनुपर्छ, कम्तीमा 10वटा लेसन प्लान बनाएर तपाईँले अभ्यास शिक्षण गर्नुपर्छ। त्यो 3 कार्यदिन, यो चाहिँ सबभन्दा 3 कार्यदिन सबभन्दा धेरै यसैको कार्यदिन छ। अरू सबैको 6वटा कामको चाहिँ 2-2 कार्यदिन, एउटा कामको चाहिँ 3 कार्यदिन, सकिहाल्यो। ठिक छ। प्रशिक्षकलाई पनि प्रशिक्षण दिने, त्यही भएर त प्रशिक्षक प्रशिक्षण भनेर भनेको। ठिक छ। अनि कस्तो हुन्छ सर प्रशिक्षक, त्यसको पनि हामीले हिजो लेखेका छौँ। पूरक सामग्री पाठ्य पुस्तकभन्दा बाहेकका अन्य सामग्रीहरू, शैक्षिक सामग्री भनौँ न, अन्य सामग्रीहरू, श्रव्य दृश्य, आइसिटीसँग सम्बन्धित ती सामग्रीहरू हुन्छन् है। अब प्रशिक्षक कस्तो हुन्छ, प्रशिक्षकको योग्यता, प्रशिक्षक दादा कस्तो हुन्छ, तालिम दिने मान्छे कस्तो हुन्छ, प्रशिक्षकको योग्यता, प्रशिक्षक कस्तो हुन्छ, त्यसबारेमा पनि कुराकानी गरौँ। एउटा छ प्राध्यापक। प्राध्यापकहरू प्रशिक्षक हुन्छन् जसले डिग्री गरेको हुनुपर्छ, स्नातकोत्तर हासिल गरेकै हुनुपर्छ, नभए भने तपाईँ प्रशिक्षक हुन पाउनु हुँदैन। अर्को हुन्छ 5 वर्ष चाहिँ शिक्षण अनुभव भएको, 5 वर्ष कम्तीमा 5 वर्ष शिक्षण अनुभव भएको।
अब मेन्टर बन्न चाहिँ 7 वर्ष भनेको छ, ध्यान दिनु होला। कम्तीमा 5 वर्ष शिक्षण अनुभव भएको, शिक्षण अनुभव हैन। त्यसै गरी नवीनतम खोज अनुसन्धानमा लागेको, खोज अनुसन्धान गर्ने हुन्छ नि, नवीनतम खोज अनुसन्धान गर्ने। अब टट तालिम लिएको पनि चाहियो, टट तालिम प्रशिक्षक प्रशिक्षण तालिम लिएको, प्रशिक्षक प्रशिक्षण तालिम लिएको मान्छे चाहिन्छ प्रशिक्षक हुनलाई है। अनि त्यसपछि आइसिटी को प्रयोग गर्ने सक्ने, आइसिटी को प्रयोग गर्न सक्ने। ल, यस्तो मान्छे चाहिँ तालिम केन्द्रमा के हुन्छ? प्रशिक्षक हुन्छ। प्रशिक्षक हुनलाई यस्तो योग्यता चाहिन्छ। टिआइपी भनेको टिचिङ इम्प्रुभमेन्ट प्लान हो। यो चाहिँ विज्ञहरूको एउटा रोस्टर सूची बनाउँछ क्या, विज्ञ सूची भन्छ त्यसलाई। त्यहीँ मध्येबाट तानेर अनि त्यहाँ चाहिँ विश्वविद्यालयमा वा उच्च शिक्षण संस्थामा काम गर्ने प्राध्यापकहरू पनि त्यो टट के अरे त्यहाँका चाहिँ प्रशिक्षक हुन पाउँछन्। यो कम्तीमा 5 वर्ष शिक्षण अनुभव भएको फेरि माध्यमिक शिक्षक चाहिन्छ नि। माध्यमिक तह तलको निम्न माध्यमिक तहको प्राथमिक तहको शिक्षक प्रशिक्षक हुन पाइँदैन। माध्यमिक तहमा 5 वर्ष काम गरेको, कम्तीमा पनि 5 वर्ष काम गरेको छ भने त्यस्तो शिक्षक प्रशिक्षक हुन पाइयो। खोज अनुसन्धानमा लागेको मान्छे चाहिन्छ। आइसिटी सम्बन्धी ज्ञान नभएको, ल सर आज तालिम छ तपाईँले अनलाइनबाट दिनुपर्छ भनेको छ, सर मलाई त स्लाइड बनाउनै आउँदैन भन्ने खालको प्रशिक्षक भयो भने त काम लागेन नि, हो कि होइन? त्यही सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने, ट्रेनिङ अफ ट्रेनर है, टट, र नवीनतम खोज अनुसन्धानमा लागेको हो। अब स्लाइड सेयर कताबाट हो भनेर भन्यो भने सर त्यो कप जस्तो छ नि, कप जस्तो त्यहाँ थिच्नु न स्लाइड सेयर हुन्छ भनेर अर्काले सिकाउनु पर्यो भने त प्रशिक्षक भइएन नि त, हो कि होइन भन्नु त? स्लाइड सेयर कताबाट गर्ने हो? हो या 5 थिच्नुपर्छ सर भन्नुभएको छ, हो होइन? या 5 थिचेपछि भइहाल्यो होइन? हिजो अस्ति क्वेसनै आएको थियो। ल, अब तालिममा तपाईँले तालिम लिइसकेपछि तालिमको मूल्याङ्कन पनि हुन्छ, हुन्छ है। तालिमको के हुन्छ? मूल्याङ्कन। तालिममा जो सहभागी हुन्छ उसको के हुन्छ? मूल्याङ्कन हुन्छ। मूल्याङ्कन कसरी हुन्छ त भन्दा 100 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ। त्यसको कुराकानी पनि म गरौँ है। ल, अब तालिममा सहभागी हुनेको मूल्याङ्कन कसरी हुन्छ? तालिममा सहभागी हुनेको मूल्याङ्कन, जो तालिममा सहभागी हुन्छ, तालिममा सहभागी हुनेको मूल्याङ्कन हुनेको के हुन्छ? मूल्याङ्कन हुन्छ। मूल्याङ्कन कति पूर्णाङ्कको मूल्याङ्कन हुन्छ जिन्दगानीमा भन्दा यसको पूर्णाङ्क चाहिँ 100 छ। पूर्णाङ्क चाहिँ कति छ? 100 छ। यो 100 मध्ये 100लाई फेरि ब्रेकडाउन गरेको छ। तपाईँले 15 कार्यदिन काम गर्नुभयो, 15 कार्यदिन के गर्नुभएको थियो? आमने सामने, FNF, face to face or online or blended, यो मेथडबाट गर्नुभएको थियो। यहाँ च्याटिङ ल्याङ्ग्वेज प्रयोग गरेँ है मैले, बुझ्नु होला, या फेस टु फेस भनेको। र 15 कार्यदिन चाहिँ के गर्नुभएको थियो? विद्यालयमा काम गर्नुभएको थियो। 15 कार्यदिन चाहिँ के गर्नुभएको थियो? विद्यालयमा काम गर्नुभएको थियो। विद्यालयमा आधारित हो। अब यसलाई कसरी ब्रेकडाउन गरिएको छ त भन्दा विद्यालयमा काम गर्नुभएको छ, यतातिर 50 पूर्णाङ्क, 50 पूर्णाङ्क, 50 अङ्क भनौँ, पूर्णाङ्क त पुरै पूर्णाङ्क 100 भयो। 50 अङ्क यताका लागि छुट्याइएको छ, 50 अङ्क यताका लागि छुट्याइएको छ। तालिम केन्द्रमा दाल भात खाएको 50 अङ्क, 50 अङ्क, 50 अङ्क र विद्यालयमा गएर काम गरेको 50 अङ्क। ल 50 50 है।
अब यो 50मा पनि कसरी अङ्क आउँछ सर भन्नुभयो भने तालिम केन्द्रमा गएर मजाले आनन्दले बस्नुभयो, उपस्थित हुनुभयो, 3 अङ्क पाक्यो है। छलफल गर्नुभयो, 6 6 6 भनेपछि 6 6 6 अङ्क पाउनुभयो। त्यहाँ भएको तालिमको आचार संहिता पालन गर्नु, आचार संहिता भने त त्यहाँ नियम, बाहिर जाँदाखेरि सोधेर जानुपर्ने, टिम लिडरलाई भनेर जानुपर्ने, समयमा आउनुपर्ने, समय नसकिकन जान नहुने, यस्ता खालका नियमहरू बनाउँछ। त्यो नियमको फेरि 3 अङ्क आउँछ। अनि तालिममा तपाईँ के गर्नुभयो, प्रतिबद्धता, म प्रतिबद्ध भएर बस्छु, भोलि गएर लागू गर्छु भनेर भन्नुभयो भने फेरि 3 अङ्क आउँछ। तपाईँको अन्तिम दिन परीक्षा पनि हुन्छ है, परीक्षा पनि हुन्छ, भत्ता पनि हुन्छ। भत्ताको भन्नुभएको छ साथीहरूले, 700 आउँछ होइन भत्ता, ल ठिक छ, भत्ता पनि आउँछ, टेन्सन नहुनु, दाल भात खाने भत्ता पनि आउँछ, यातायात खर्च होइन। अनि लिखित परीक्षा पनि हुन्छ, अब्जेक्टिभ क्वेसन पनि आउँछ, सब्जेक्टिभ पनि आउँछ, 3 थरीका क्वेसन आउँछन् होइन। अब्जेक्टिभ क्वेसन बहुवैकल्पिक प्रश्न 10वटा आउँछ, सर्ट क्वेसन 5वटा आउँछ र 2टा लङ क्वेसन आउँछ 5 नम्बरवाला है। ल, र तपाईँले अब 5वटा कार्ययोजना बनाउनुपर्छ, म यसो यसो गर्छु भन्यो भने उपस्थित भएन भने तपाईँ फेल। 3 सेसन वा सोभन्दा बढी अनुपस्थित भयो भने ल मानौ तालिम केन्द्रमा गयो, मेरो बजारमा काम छ, ब्याङ्कमा काम छ भन्दै हिँड्यो गऱ्यो भने त आइएन नम्बर गयो। तपाईँ प्रति सेसन एउटा सेसन अनुपस्थित हुनुभयो भने 0.5 अङ्क कट्टा हुन्छ। 3टा सेसन वा सोभन्दा बढी अनुपस्थित भयो भने चाहिँ तालिम नलिएको मानिन्छ। ल, अब यसलाई पनि यसरी ब्रेकडाउन गरेको छ। 3टा काम, एउटा सहभागिता, सहभागिताको 15 अङ्क, लिखित परीक्षा पनि हुन्छ, लिखित परीक्षा पनि हुन्छ, त्यो लिखित परीक्षाको 30 अङ्क, 30 र 15 45 भयो, बाँकी रह्यो 5। 5 चाहिँ एउटा कार्ययोजना बनाउनुपर्छ, कार्ययोजना बनाएको चाहिँ 5 अङ्क। अब म विद्यालयमा गएर यसो यसो गर्छु भनेर बनाउनु, कार्ययोजना बनाउनु भने 5 अङ्क। अब यसलाई पनि ब्रेकडाउन गरौँ। यो सहभागिताको 15 अङ्कलाई पनि फेरि ब्रेकडाउन गर्नुपर्छ हामीले। सहभागितालाई 15 अङ्क छ, यो 15 अङ्कलाई कसरी ब्रेकडाउन गरिएको छ भने उपस्थिति, उपस्थिति 3 अङ्क। तपाईँ अर्को हुन्छ छलफल, छ छ भनेपछि 6 नै अङ्क, छलफल 6 अङ्क। हेर्नुहोस् है, छलफल 6 अङ्क सम्झिनुहोस्। त्यसपछि तपाईँ आचार संहिताको पालना, आचार संहिताको पालना त्यो पनि 3 अङ्क। अरू सबै 3 3 के सकिहाल्यो नि, 6 3 9, 9 3 12 भयो। अब तालिमप्रतिको प्रतिबद्धता, तालिमप्रतिको प्रतिबद्धता त्यसमा पनि 3 अङ्क। यसरी हाम्रो 15 अङ्क यसरी आउँछ। 15 अङ्क मध्ये पनि यसरी ब्रेकडाउन गरेको छ। अब अर्को छ लिखित परीक्षा। लिखित परीक्षा कस्तो हुन्छ? यता भित्रभित्र जाऊँ, जानु नपर्ला है। वास्तवमा लिखित परीक्षा 30 अङ्कको हुन्छ, 30 अङ्कको। अब हुने तालिमहरू यस्तो हुन्छ साथीहरू, 30 अङ्कमा पनि फेरि ब्रेकडाउन, 3 थरीको क्वेसन आउँछ हैन। 10वटा बहुवैकल्पिक अब्जेक्टिभ ठिक लाउने क्वेसन आउँछ, 10वटा बहुवैकल्पिक प्रश्न आउँछ। 10वटा प्रश्न इन्टु 0.5 गर्दा 5 अङ्क यसरी आयो। 5वटा छोटो उत्तर आउँछ, संक्षिप्त प्रश्न आउँछ। 5 तिया 15, 15 र 5 कति भयो 20। र 2वटा लामो उत्तर आउने प्रश्न आउँछ, लामो लङ हैन, त्यो चाहिँ 2 इन्टु 5 नम्बरवाला 10। यसरी हुन्छ। लिखित परीक्षा पनि हुन्छ अन्तिममा है। कुरो बुझ्नु नि, बहुवैकल्पिक। यो भित्र जानु पर्यो भने यतातिर जाने, यताभित्र गइराख्नु पर्दैन होला साथीहरू, पर्छ त भन्नु त पर्छ? ल गइहाल्यो, ठिकै छ, ओके छ, केही छैन है। यसरी बुझ्नुहोस्। र तपाईँले एउटा के बनाउनुपर्छ, म अब घर गएर विद्यालय गएर यसो यसो गर्छु भनेर 5वटा कार्ययोजना निर्माण गर्नुपर्छ। यो चाहिँ 5वटा कार्ययोजना निर्माण गर्नुपर्छ, 5वटा तपाईले विद्यालय गएर गर्ने कामका लागि 5वटा कार्ययोजना बनाउनुपर्छ, त्यसको 5 अङ्क, त्यसलाई ब्रेकडाउन गरेका छैन। यसरी बुझौँ। अब विद्यालयमा गरिने कामका लागि कसरी कसरी अङ्क छ? 50मा यो ब्रेकडाउन गरेको हामीले 50लाई कसरी विभाजन गरियो? यो 50को मात्रै भएको छ नि अहिलेसम्म, यो 50को मात्रै कुराकानी गरेको छु, यता 50को कुराकानी गरेको छैन। यता 7वटा काम गर्नुपर्छ तपाईँलाई अहिले मैले भन्छु, 7वटा काम at the love love important होइन। ल अब 15 कार्यदिन फेस टु फेस अनलाइन वा ब्लेन्डेड मेथडबाट गरेको 50 अङ्कको ब्रेकडाउन कसरी भयो? 15 अङ्कमा सहभागिता, लिखित परीक्षा 30 अङ्कको र 5वटा कार्ययोजना बनाए बापत 5 अङ्क, त्यसरी 30 र 15 45, 45 र 5 50 भयो। अब यो 15 पनि कसरी त, यो 15 हो यो भने यो 15 कसरी त जिन्दगानीमा भन्दाखेरि उपस्थिति 3 अङ्क, एउटा सम्झिनु छलफल छ, छ आएपछि छ सकियो, अरू टेन्सन नमान्नु। छलफल आएपछि छ, अरू तिनै तिन, किन टेन्सन मान्ने होइन, किन टेन्सन मान्ने? र अब लिखित परीक्षा हुन्छ 10वटा अब्जेक्टिभ, 5वटा सब्जेक्टिभ, त्यो पनि छोटो उत्तर आउने, 2टा लङ क्वेसन हुन्छ। ल यसरी 5, 15 र 10 गरेर 30 अङ्कको परीक्षा भयो। ठिक छ? के छ जिन्दगानीमा? हो 7 3 21, 7 3 21, 8 हुन्छ सर भन्नुहोस्। गुड। ल नाम निकालेपछि चिया खाउँला है त। हुन्छ, मिलाउनु भयो नि त। नयाँ खालको तालिम हो यो सर भन्नु चाहिँ, यस गुड। अब हाम्रो विद्यालयमा आधारित 50 पूर्णाङ्क कसरी हुन्छ? विद्यालयमा आधारित क्रियाकलापका लागि 50 अङ्कको ब्रेकडाउन कसरी, पछाडिको 15 दिनको 15 कार्यदिनको विभाजन कसरी गरिने त्यो पनि गरौँ। विद्यालयमा आधारित क्रियाकलाप यसको कति अङ्क? 50 अङ्क। 50 अङ्क तालिम केन्द्रमा दाल भात खाएको, 50 अङ्क अब विद्यालयमा आधारित क्रियाकलापका लागि। अब यो 50लाई कसरी ब्रेकडाउन गरिएको छ भने यसरी, तपाईले 7वटा काम गर्नुहुन्छ विद्यालयमा, हो कि होइन? At the love love important थाहा छ नि, 7वटा काम, 7वटा काम कार्य सम्पादन भन्छ, काम सम्पन्न गर्ने त्यसलाई के भन्छ? कार्य सम्पादन भन्छ। तपाईले 7वटा काम गरे बापत प्रत्येक कामको 3 अङ्कका दरले 7 3 21 अङ्क आउँछ। प्रत्येक कामको 7 अङ्क 3 का दरले 7वटा काम 3 अङ्क एउटाको, यसरी हुन्छ। यो काम गरे बापत आउने अङ्क। त्यसपछि तपाईले प्रतिवेदन पनि बनाउनुहुन्छ हरेकको, त्यो प्रतिवेदन बापत पनि 7वटा प्रतिवेदन बनाउनुहुन्छ। 7वटा प्रतिवेदन इन्टु 3 अङ्कका दरले 7 तिया त सिकाउनु पर्दैन साथीहरूलाई, 7 तिया कति हुन्छ? 21। 21 अङ्क फेरि यसरी आयो। तपाईको अर्को के हुन्छ जिन्दगानीमा? तपाईले गएर भोलि गएर तालिम केन्द्रमा गएर प्रेजेन्टेसन गर्नुपर्छ, प्रेजेन्टेसन प्रस्तुतिकरण गर्नुपर्छ। ल है दिदीबहिनी दाजुभाइ हो, मैले यसो यसो गरेँ, यस्तो यस्तो भयो, प्रगति यो भयो भनेर दिनुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ। घरै बसेर अङ्क आउने होइन यो, फाइल उहाँ लगेर बुझाएर सबैको अगाडि प्रेजेन्टेसन पनि गर्नुपर्छ, त्यसलाई भन्छ प्रस्तुतिकरण। पहिला पहिलाको तालिम व्यवहारिक भएन, गर्यो कि गरेन थाहा भएन भनेर अहिले प्रेजेन्टेसन समेत राखेको छ। त्यही भएर प्रस्तुतिकरण भनेर भनेको छ। यसको चाहिँ 8 अङ्क, प्रस्तुतिकरण गरेको पनि 8 अङ्क आउँछ। पुग्यो? 50 अङ्क पुग्यो साथीहरू? पुर्याउनु भयो कि भएन भन्नु त? ल, अनुपस्थित भए के हुन्छ सर भन्नुभएको थियो। अनुपस्थित भयो भने प्रति सेसन प्रति सत्र 0.5 अङ्क कट्टा हुन्छ। तपाईँ 3 सेसन जानु भएन तालिममा भने तालिम बिचैमा चैट हुन्छ है। त्यो पनि लेखिदिइहाल्नु, यसो नोटमा लेख्नु होला। नोटमा के भनेर लेख्नु होला भने साथीहरू, हुन त माथि नै लेख्नु पर्थ्यो यो होइन। तालिममा अनुपस्थित भए बापत, तालिममा अनुपस्थित हुनुभयो भने तपाईँको आउने अङ्कबाट अनुपस्थित भए बापत प्रति सेसन प्रति सत्र 0.5 अङ्कका दरले अङ्क घटाइने है, यति घटाइने, तपाईले पाउने अङ्कबाट यो घटाउँदै जाने। तर एउटा सेसन अनुपस्थित भए पो घटाउने त, दुईटा भए पो घटाउने त। अब तपाईँ आउनै आउनु भएन, तिनवटा सेसनमा आउनु भएन, तर 3 सेसन, 3 सत्र सेसन भन्छ नेपालीमा, सत्र भन्छ, 3 सत्र वा सोभन्दा बढी अनुपस्थित भएमा तालिम नलिएको मानिने। तपाईको तालिम चैट भयो, अब तपाईले प्रमाणपत्र पाउनुहुन्न। 3 सेसन वा सोभन्दा बढी अनुपस्थित भएमा तालिम नलिएको मानिने, तालिम नलिएको मानिने। र तपाईले दुईटै खण्डमा 50-50% अङ्क नल्याइकन पास हुनुहुन्न। दुवै खण्डमा 50-50% अङ्क ल्याउनै पर्ने, 50-50% अङ्क ल्याउनै पर्ने। 50 नल्याए फेल, अङ्क ल्याउनै पर्ने, नल्याएमा फेल हुने। अब तालिम लिएपछि शिक्षक मान्छे फेल त के हुने होला र जिन्दगानीमा, हैन, फेलै त हुन्नन्। तैपनि अब 3टा सेसन पनि जानु भएन भने जिन्दगानीमा फेल भइदो रहेछ भनेर जान्नुहोस् न, सकिहाल्यो। सर प्रेजेन्टेसन भने के हो? ओके, प्रस्तुतिकरण क्या, तपाईँ गएर प्रेजेन्टेसन गर्नुहुन्छ, प्रस्तुतिकरण गर्नुहुन्छ, स्लाइड देखाउनुहुन्छ, मैले यो यो गरेर भन्नुहुन्छ। तपाईँ कन्फिडेन्ट लेभल तपाईँको चेक गर्ने, तपाईँको शैली कस्तो छ चेक गर्ने, तपाईँले तर्क कस्तो दिनुहुन्छ त्यो चेक गर्ने, र तपाईँमा रिफ्लेक्सन भएको छ कि छैन। तालिम त लिनुभयो तर रिफ्लेक्सन प्रतिबिम्बन भएको छ कि छैन, तालिम लिए जस्तो देखियो कि देखिएन। 4वटा कुरा हेरिन्छ, 8 अङ्क भनेको। 3 सेसन भनेको के हो सर भनेको छ? 3 सेसन भनेको अब तालिममा सेसन भने थाहा छैन, एउटा पिरियड एउटाको सेसन हुन्छ अनि त्यो 1.5 घन्टाको, त्यसपछि फेरि अर्कोको सेसन हुन्छ नि, एउटाको प्रेजेन्टेसन हुन्छ अनि त्यसपछि सकेपछि अर्को सर आउनुहुन्छ, 3टा सेसन सकेपछि सकिहाल्यो नि। सेसन भन्नु न, सेसन 3 सत्र भनेको हैन, 3 सेसन तपाईँ अनुपस्थित हुनुभयो भने तालिम चैट हुने रहेछ। तालिममा नजाँदा के हुन्छ? केही हुँदैन, पेसागत विकास हुँदैन। फेल भए के हुन्छ? अब फेल भए के हुनु हैन, त्यस्तो कुरा गर्नै मिलेन नि साथीहरू। अनुपस्थित भने के? गजब कुरा गर्नुहुन्छ जे हो साथीहरूले। हो, अनुपस्थित भनेको नजाने क्या, एब्सेन्ट हुने है त। ल, फेल भएमा तपाईँले प्रमाणपत्र पाउनुहुन्न, पाए पनि फेलको प्रमाणपत्रले काम गर्दैन, गर्छ? गर्दैन। किन लिएको? जुन उद्देश्यले हामी तालिम लिन गएको त्यो प्राप्त गर्दैनौँ। ल, ओके। अब तपाईँले डिभिजन पनि प्राप्त गर्नुहुन्छ, श्रेणी विभाजन पनि हुन्छ। तपाईँले तालिम लिइसक्यो, दुईटै चरणको तालिम लिइसक्यो, त्यस पछाडि तपाईँलाई प्रमाणपत्र आउँछ, हो त्यहाँ डिभिजन पनि लेखेको हुन्छ, यो डिभिजनमा तपाईँ पास हुनुभयो, डिस्टिङसन ल्याउनु भयो, यो तालिम केन्द्रले प्रमाण तालिम दिन्छ, के अरे प्रमाणपत्र पनि उसैले दिन्छ है। अनि प्रथम श्रेणी ल्याउनु भयो, तपाईँ प्रथम श्रेणीमा उत्तीर्ण हुनुभयो, द्वितीय श्रेणीमा उत्तीर्ण हुनुभयो, तृतीय श्रेणीमा उत्तीर्ण हुनुभयो, अनुत्तीर्ण हुनुभयो भनेर तपाईँलाई अनलाइन पनि हुनसक्छ, अनलाइन लिए पनि एउटै हो भ्यालु है। ल, अब तालिममा श्रेणी विभाजन कसरी गरिन्छ? तालिममा के हुन्छ जिन्दगानीमा? श्रेणी विभाजन, श्रेणी विभाजन पनि हुन्छ। ल, श्रेणी विभाजन एउटा छ विशिष्टतासहित प्रथम श्रेणी, डिस्टिङसन भन्छ नि हामी, विशिष्टतासहित प्रथम श्रेणी 90 वा सोभन्दा माथि ल्याउनु भयो भने डिस्टिङसन ल्याउनुहुन्छ। त्यसपछि हुन्छ प्रथम श्रेणी 80 देखि माथि 90 भन्दा कम। त्यसपछि हुन्छ द्वितीय श्रेणी 65 देखि माथि 80 भन्दा कम।
अर्को हुन्छ तृतीय श्रेणी, 50 भन्दा माथि 65 भन्दा कम। अर्को हुन्छ फेल, 50 भन्दा कम, 50 भन्दा कम ल्यायो भने चाहिँ अनुत्तीर्ण, फेल भनेको। ल तपाईँ 50 भन्दा कम आयो भने, 50 भन्दा कम आयो भने फेल हो। अब 50 देखि 65 भन्दा कम, 65 भन्दा कम आयो भने तृतीय श्रेणी। अब 65 देखि 80 भन्दा कम, 80 भन्दा कम, 80 देखि 90 भन्दा कम, 90 भन्दा कम र जिन्दगानीमा 90 देखि माथि जतिसुकै आओस्, 100 सम्म आए पनि त्यो चाहिँ डिस्टिङसन भयो। अब सम्झँदाखेरि तपाईँले जाँचमा फ्याट्ट मिलाउँदाखेरि चाहिँ के भन्नु पर्यो भने नि, यो दुईटामा 10-10 को फरक छ, यहाँ 10 को फरक छ, यहाँ 10 को फरक छ। यो दुईटामा 10 को फरक भन्नुहोस् सम्झनाका लागि, 10 को फरक, यहाँ 10 को फरक, यहाँ पनि 10 को फरक, माथिल्लो दुईटा 10-10 को फरक रहेछ। यो दुईटामा 15-15 को फरक छ। यति सम्झेपछि तपाईँले धेरै टेन्सन मानिरहनु पर्दैन। यहाँ 15 को फरक, यहाँ पनि 15 को फरक। 50 देखि 65 भनेको 15 हुन्छ नि, थाहा छ नि। यहाँ 15 को फरक, 50बाट सुरु गर्नु, 50 देखि 65 यहाँ राख्नुहोस्, 65 भन्दा कम। अनि 65 देखि यो बिचको अन्तर कति छ? 15 को अन्तर छ। 65 70 80 होइन, 15 को अन्तर छ। यो दुईटा स्टेपमा 15 15 को फरक, यो दुईटा माथिल्लो दुईटामा चाहिँ 10-10 को फरक। यसरी सम्झिने। अनि जाँचमा टेन्सन हुँदैन। अनि जाँचमा त 65 हो कि 70 हो कि भने जस्तो लाग्छ नि त हामीलाई। 80 देखि माथि 90 भन्दा कम भनेको क्या, 80 देखि 90 भन्दा कम भने के सर भनेको छ, 80 पनि हो र 89 सम्म हो भनेको। 90 भन्दा कम भनेको के त है? ल 90 चाहिँ माथि पर्छ, फेरि 90 यहाँ पर्छ, 80 यहाँ पर्छ, 65 यहाँ पर्छ, 50 देखि 65 भन्दा कम। 65 भन्दा कममा 65 पर्दैन, यति बुझ्नुहोस् न, ठिक छ। यो चाहिँ डिभिजन तपाईँलाई भोलि कसैले शिक्षकले तालिम लिँदाखेरि, तालिम लिइसके पछाडि कुन डिभिजन प्राप्त गर्ने त भन्दा यो डिभिजन प्राप्त गर्ने भन्नुहोस् है। ओके, ल अब हामी अगाडि बढौँ। यो अब दुवै खण्डमा 50-50% अङ्क ल्याउनै पर्छ नि। फेरि 50 आए मात्रै पास हो, उत्तीर्णाङ्क 50 भयो। तर अघि माथि लेखिसकेको छु मैले, दुवै खण्डमा 50-50%, एउटामा मात्रै धेरै ल्याएर अर्कोमा कम ल्याउन पाइँदैन। त्यसैले दुवै खण्डमा 50-50% अङ्क ल्याउनै पर्छ, अङ्क ल्याउनै पर्ने, अनि मात्रै पास हुने। एउटा खण्डमा चाहिँ धेरै, अर्को खण्ड चाहिँ 0 अथवा थोरै मात्रै हुन पाइँदैन है। ओके, 50-50% अङ्क ल्याउनुपर्छ। अब हामी के पढिरहेछौँ? मूल ढोकामा आउनु त, मूल ढोकामा आउनु त। मूल ढोकामा आएपछि यहाँ आइपुग्यौँ। अहिलेसम्म हामीले के पढिरहेछौँ, यो के गरिरहेको, यो केटो के भन्दैछ भनेर भन्दै हुनुहुन्छ साथीहरूले। डिभिजन आयो भने भोलि बढुवामा काम लाग्छ तपाईँको। बढुवामा 3 अङ्क हुन्छ नि, यसका लागि 3 अङ्क छुट्याएको छ नि, त्यही 3 अङ्कमा फर्स्ट डिभिजन छ भने 3 अङ्क आउँछ, सेकेन्ड डिभिजन छ भने 2 अङ्क आउँछ, थर्ड डिभिजन छ भने 1 अङ्क आउँछ। आएर के हुन्छ सर? बढुवा हुँदैन, के हुन्छ होइन। ल अहिलेसम्म के भन्दैछ यो केटो भन्नु होला। मैले तपाईँलाई भनेको अघि सेवा प्रवेश तालिमको बारेमा भनिसकेँ, 1 महिने प्रमाणीकरण तालिमको बारेमा अहिलेसम्म मैले यो राम कहानी सुनाएको तपाईँलाई होइन। यो कहानी कहाँको सुनाएको भन्दा यो सुनाएको, यो क्या 1 महिने प्रमाणीकरण तालिमको कुराको। अब म यस्ता हामीसँग पेसागत विकासका कतिवटा तरिका छन्, 10वटा तरिका। अब म शिक्षक मेन्टरिङमा जान्छु। यसमा हामीलाई क्वेसन सोध्छ, शिक्षक मेन्टरिङ के हो? अब कहिलेकाहीँ क्वेसन के भनेर सोधेको छ भने नवप्रवेशी शिक्षकलाई अनुभवी मेन्टर शिक्षकले 90 भन्दा र माथि आउँछ सर, 90 भन्दा के भन्नु माथि भनेको 90 देखि माथि भनेको 90 त्यहाँ पर्छ, माथि पर्छ क्या, यसरी सम्झिनु न। 80 देखि 90 भन्यो, यो भन्यो भने यो चाहिँ पर्छ, यो 90 चाहिँ पर्दैन क्या। 90 चाहिँ कहाँ पर्छ? 90 देखि यसमा पर्छ, यो 90 यहाँ पर्छ, यहाँ पर्दैन है त। यो 90 यहाँ पर्दैन, यहाँ पर्छ। 90 भन्दा कममा, 90 भन्दा कममा 90 पर्दैन, 90 चाहिँ यहाँ पर्छ, 90 देखि 100 मा पर्छ है। अब म अघि मैले भन्दै थिएँ तपाईँलाई, नवप्रवेशी शिक्षकलाई पुरानो अनुभवी 7 वर्ष अनुभवी शिक्षकले कक्षा कोठामा आधारित पेसागत विकास गर्ने, सहायता प्रदान गर्ने त्यस्तो कामलाई के भनिन्छ भनेर हामीलाई क्वेसन सोधेको छ है। प्रमाणपत्र कसले दिन्छ होला? प्रमाणपत्र दिने पनि, तालिम सञ्चालन गर्ने पनि उही शिक्षा तालिम केन्द्र। ल अब म तपाईँलाई यो मेन्टरिङबाट अगाडि बढ्छु। हामी कति नम्बरमा छौँ? तेस्रो नम्बरमा छौँ, शिक्षक मेन्टरिङ। शिक्षक पेसागत विकासको तरिकामा छौँ। फेरि यो कहाँ छौँ भन्नु होला? शिक्षक पेसागत विकासको तरिका। शिक्षक पेसागत विकासको तरिका मध्ये तेस्रो तरिका वा विधि, शिक्षक पेसागत विकासको तेस्रो तरिका वा विधि मध्ये तेस्रो विधिमा छौँ, शिक्षक मेन्टरिङ। शिक्षक मेन्टरिङ हो। अब क्वेसन सोध्ने हो, मेन्टरिङ भनेको के हो भनेर। साथीहरूलाई क्वेसन के भनेर सोध्छ? मेन्टरिङ भनेको के हो? ल भन्नु त, कसले भन्नुहुन्छ मेन्टरिङ भनेको के हो? मेन्टरिङ, हाम्रो मेन्टरिङ सम्बन्धी एउटा कार्यविधि नै छ, 6 को महिना 12 गते आएको। मेन्टरिङ भनेको थाहा छ? दक्ष अनुभवी मेन्टर शिक्षकले, फेरि अर्काले तालिम, हाम्रो शिक्षा अधिकृतले, अरू अरू निकायले, अरू अरूले दिने होइन, शिक्षकै हुन्छ मेन्टर पनि है। मेन्टर शिक्षकले नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित भएर पेसागत सहायता प्रदान गर्ने त्यस्तो खालको प्रोसेसलाई हामी के भन्छौँ? मेन्टरिङ भन्छौँ। ल लेख्नुहोस्, मेन्टरिङ भनेको के हो? दक्ष तथा अनुभवी मेन्टर शिक्षक। मेन्टी भनेको भर्खरै प्रवेश गरेको शिक्षक, मेन्टर भनेको अनुभवी शिक्षक। दक्ष तथा अनुभवी मेन्टर शिक्षकले हैन, दक्ष तथा अनुभवी मेन्टर शिक्षकले कसलाई? नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी शिक्षक, भर्खरै नयाँ शिक्षक, नवनियुक्त शिक्षकलाई के गर्ने? कक्षा कोठामा आधारित भई, पेसागत सहायता गर्ने प्रक्रियालाई मेन्टरिङ भनिन्छ, शिक्षक मेन्टरिङ भनिन्छ। यही हो शिक्षक मेन्टरिङ भनेको। कस्तो हो भने भर्खरको पातलो शिक्षकलाई ठुलो शिक्षकले यो मेन्टर भनेको यो, मेन्टी भनेको यो है, यो मेन्टर, यो मेन्टी, यसैलाई भन्छन् नवप्रवेशी। भर्खरै विश्वविद्यालय पासबाट गरेर आएको, भर्खरै आयोग पास गरेर आएको नवप्रवेशी यो मेन्टर हो, जसको योग्यता 7 वर्ष शिक्षण अनुभव भएको हुन्छ। यसको कम्तीमा पनि 7 वर्ष शिक्षण अनुभव भएको मेन्टरले नयाँलाई के गर्ने? पेसागत सहायता गर्ने। ए हो मेन्टर भने। कुरो बुझ्नुभयो? हो, गाउँघरतिर चाहिँ पुराना बुहारीहरूले नयाँ बुहारी आउनुभयो गाउँमा भने यसो यसो गर्नुपर्छ है भनेर सिकाउनुहुन्छ नि, त्यस्तै खालको रहेछ होइन? मेरो आवाज आछ? अब यसको अवधि कति हुन्छ सर?
हाम्रो एउटा कार्यविधि नै छ यसका बारेमा क्या साथीहरू। यसको के छ? कार्यविधि छ। के छ कार्यविधि थाहा छ? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भन्ने छ। त्यसका बारेमा थोरै म भन्छु, त्यसको छुट्टै हामीले कार्यविधिको बारेमा डिटेलमा जाउँला, जान त होइन। ओके, जेठानीले देउरानीलाई गरे जस्तो हो सर भन्नु छ हो, त्यस्तै हो भनौँ, बुझौँ, त्यही तरिकाले बुझौँ। नयाँलाई पुरानोले के गर्ने रहेछ? सकारात्मक सन्देश दिने होइन, शिक्षण पेसाप्रति सकारात्मक बनाउने। भर्खरै नवनियुक्त नवप्रवेशी भनेको के? एक शैक्षिक सत्रभन्दा कम अध्यापन गरेको त्यस्तो शिक्षकलाई नवप्रवेशी भन्छ। यो नवप्रवेशी भनेको के हो? भर्खरै नवनियुक्त भनेको के? नवनियुक्त शिक्षकलाई चाहिँ हामी के भन्छौँ? नवप्रवेशी भन्छौँ होइन। यो अनि मेन्टर भनेको चाहिँ कस्तो त भन्दा दक्ष, योग्य, अनुभवी यस्तो शिक्षक चाहिँ यो चाहिँ के भयो? मेन्टर भयो। यसले यसलाई सहयोग गर्ने हो है। यसरी बुझौँ। हाम्रो एउटा कार्यविधि छ, त्यसका बारेमा म भन्छु साथीहरूलाई। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भन्ने छ क्या। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भन्ने छ। मेन्टरिङ कार्यान्वयन कार्यविधि भन्ने एउटा आएको छ। जेठो त यो जेठो हो, मेन्टरिङ भन्ने जेठो हो, तैपनि हाम्रो पेसागत विकासले त्यसलाई मेन्टरिङलाई एउटा आधार मानिदिएको हो। शिक्षक पेसागत शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भनेर लेख्नुहोस्। यो कहिले आएको थियो जिन्दगानीमा भने 2080मै आएको थियो। यो 7/12मा आएको थियो, हामीले पढिरहेको कुरा। यो चाहिँ 6/12मा आएको थियो। 6/12, 80 6/12मा आयो। यसले मेन्टरिङ कति अवधिको हुन्छ भनेर सोद्धाखेरि यसको अवधि चाहिँ तपाईँले 6 महिनाभित्र गर्ने भनेर भनेको छ। 6 महिना। यो 6 महिनालाई पनि कसरी ब्रेकडाउन गरेको छ भने 22 हप्ता भनेर मानेको छ यसले। 22 हप्ता र 22 हप्ताभित्र 35 घन्टाको प्याकेज छ एउटा। 35 घन्टाको प्याकेज छ एउटा प्याकेजै छ। हुन त यो मेन्टरिङ कार्यान्वयन कार्यविधिमा त्यसमा डिटेलमा जाउँला, तैपनि अलिकति कुराकानी मात्रै गर्न खोजेको मैले तपाईँहरूलाई। 35 घन्टाको एउटा प्याकेज हुन्छ, एउटा मेन्टरलाई एउटा मेन्टी, 6 महिना 22 हप्ताभित्र गरिसक्ने र 35 घन्टाको एउटा प्याकेज छ। न्यूनतम 35 घन्टा मेन्टर र मेन्टी सँगै हुनु पर्यो होइन त? हो। ल ल, यो कुरा बुझ्नुहोस्। मेन्टर भनेको 7 वर्षको शिक्षण अनुभव भएको है। अब मेन्टर चाहिँ 3 थरीका हुन्छन् साथीहरू। यस्ता मेन्टर 3 थरीका हुन्छन्। एउटा हुन्छ प्राज्ञिक मेन्टर, अर्को हुन्छ फिल्ड मेन्टर, अर्को हुन्छ यो मेन्टर है। त्यस्तो हुन्छ। 7 वर्ष अनुभव भएको शिक्षक हुन्छ। यसरी बुझौँ, यो मेन्टर पनि 3 थरीको हुन्छ। एउटा स्थानीय तहमा हुन्छ त्यो मेन्टर, स्थानीय स्तरमा विद्यालय स्तरमा हुन्छ मेन्टर स्थानीय स्तरमा। अर्को हुन्छ प्रदेश स्तरमा फिल्ड मेन्टर हुन्छ। प्रदेश स्तरमा चाहिँ फिल्ड मेन्टर भन्ने हुन्छ, फिल्ड मेन्टर। र सङ्घीय स्तरमा हुन्छ प्राज्ञिक मेन्टर भन्ने। 3 थरीको मेन्टर हुन्छ। तर यो मेन्टरले मात्रै शिक्षकलाई सहयोग गर्छ। यो फिल्ड मेन्टरहरूले चाहिँ के गर्छन् त भन्दा यो मेन्टरको अनुगमन गर्छन्। सङ्घीय स्तरमा रहने प्राज्ञिक मेन्टर, यो प्राज्ञिक मेन्टरले फिल्ड मेन्टरलाई हेर्छ, फिल्ड मेन्टरले मेन्टरलाई हेर्छ। यस्तो सिस्टम हुन्छ। यसरी बुझ्नुहोस् है। ल, कुराकानी के बुझ्नुभयो? मेन्टरिङ भने बुझ्नुभयो? शिक्षक मेन्टरिङ भने के रहेछ बुझ्नुभयो? के गर्ने रहेछ? पुरानो शिक्षकले नयाँ शिक्षकलाई नजिकबाट पेसागत सहायतामा सहयोग पुर्याउने भन्नुहोस् है, पेसागत विकासमा सहायता पुर्याउने मेन्टरिङ भनेको यो। हामीलाई कसरी क्वेसन सोधेको छ भने विगतमा पोहोरतिर यो सोधेको छ, यो स्टेटमेन्ट दिएर यो के हो भनेको छ, यो स्टेटमेन्ट दिएको छ। यो दक्ष तथा अनुभवी मेन्टर शिक्षकले अथवा शिक्षकले मात्रै भन्दैन, तपाईँलाई मेन्टर भन्ने थाहा भयो भने त मेन्टरिङ लगाइहाल्नुहुन्छ तपाईँले। दक्ष तथा अनुभवी शिक्षकले नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता गर्ने कार्यलाई के भनिन्छ? त्यति बेला मेन्टरिङ भनिन्छ भनेर लाउनु पर्यो।
हैन? कुरो बुझ्नुभयो? मेन्टी भनेको यो भर्खरकै, अन्टी होइन मेन्टी। कहाँ साथीहरू के भन्नुहुन्छ हौ? अन्टी हो कि अङ्कल हो भन्नुहुन्छ? अन्टी होइन, मेन्टी भनेको। ल हैन, यसो मेन्टरिङको कार्यविधिको बारेमा छुट्टै हामी यो सकेपछि यो 10वटा तरिका सकौँ अनि त्यसपछि गफ गरौँला। अब हामी मूल ढोकामा आउनु त, मूल ढोकामा आउनु त साथीहरू। मूल ढोकामा कहाँ छ खै? कहाँ पुग्नु भएको छ? यहाँ छ नि। हो, मेन्टरिङ सकियो। अब यहाँ जान पर्यो। यहाँ गए पनि भयो, यहाँ गए पनि भयो, यहाँ गए पनि भयो। यो एउटा पुनर्ताजगी तालिम भन्ने छ, छोटो अवधिको कस्टमाइज्ड वा पुनर्ताजगी तालिमका बारेमा जान्छौँ। अब एकचोटि त तालिम लिइसकेको छ, त्यसो भएपछि तपाईँले चौथो तरिका छ छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज तालिम, कस्टमाइज्ड तालिम वा यसलाई भनिन्छ पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिम, रिफ्रेसमेन्ट ट्रेनिङ। अब हामीलाई क्वेसन सोध्छ, रिफ्रेसमेन्ट तालिम कसले सञ्चालन गर्छ, कति अवधिको हुन्छ, अवधि कति अवधिको हुन्छ, कसले सञ्चालन गर्छ? ल भन्नु, रिफ्रेसमेन्ट तालिम कसले सञ्चालन गर्छ? ल यो दुईटा क्वेसनको एन्सर लेख्नु त साथीहरू। पुनर्ताजगी, रिफ्रेसमेन्ट वा कस्टमाइज्ड भन्छ। एकचोटि तालिम लिइसकेका मान्छेले 5 दिनको कस्टमाइज्ड वा पुनर्ताजगी तालिम भनेर भन्छ हामी, 5 दिनको। तर 5 दिनभन्दा कम अवधिको मोड्युलर तालिम भन्यो भने चाहिँ त्यति बेला स्थानीय तह भनेर हान्नुपर्छ नि साथीहरू। यो जसले पनि गर्न पाउँछ यस्तो रिफ्रेसमेन्ट तालिम। सिएचआरडीले पनि गर्न पाउँछ, शिक्षा तालिम केन्द्रले पनि गर्न पाउँछ, इकाइले पनि गर्न पाउँछ, स्थानीय तहले पनि गर्न पाउँछ, तालिम सामग्री विकास गर्न पनि पाउँछन्, गर्न पनि पाउँछन्, होइन त? हो, तालिम सामग्री कसले विकास गर्छ? माथिले। अब सिएचआरडीले त के बोलाउला र शिक्षकलाई, शिक्षा तालिम केन्द्रदेखि तलतिर सबैले, है त? ल, अब यसको अवधि भनेको 5 दिन लेख्नुहोस्, 5 दिन। तालिम कसले गर्ने? शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र वा यो ड्यास तानेको चाहिँ वा भनेको वा इकाइ वा स्थानीय तह, जोसुकैले गर्न पाउँछन्। तर एउटा तपाईँलाई क्वेसन सोध्ने भनेको एउटा कुरा चाहिँ आवश्यकता अनुसार, यहाँनिर झुक्याउँछ है, यहाँ अलिकति झुकिने ठाउँ छ तपाईँहरू। आवश्यकता अनुसार 5 दिनभन्दा कम अवधिको, 5 दिनभन्दा कम अवधिको, यहाँनिर झुकिने ठाउँ छ है साथीहरू जिन्दगानीमा, 5 दिनभन्दा कम अवधिको मोड्युलर तालिम यो चाहिँ कसले सञ्चालन गर्छ भनेर क्वेसन सोध्यो भने त्यति बेला चाहिँ हामीले यहाँनिर जिन्दगानीमा स्थानीय तह लेख्नुपर्छ। एकचोटि तालिम लिएका मान्छेलाई बिच बिचमा यसो पानी छम्किने काम गर्ने, फ्रेस बनाउने भनौँ न, एलर्टमा हामी पानी खाउँ होइन। ल कुरो बुझ्नुभयो? 5 दिनभन्दा कम अवधिको भनेर सोध्यो भने त्यति बेला यो हामीले स्थानीय तह लेख्नु पर्यो होइन। अब नभयो भने शिक्षा तालिम केन्द्र वा इकाइ वा स्थानीय तह सबैले गर्न मिल्यो भनेर भन्नुहोस्। अभिलेख कसले राख्ने ल भन्नुहोस्? तालिमको अभिलेख कसले राख्दछ? पानी त जिन्दगी हो नि साथीहरू, जिन्दगानी पानी हो होइन। अस्ति एउटा साथीलाई सर बिहान उठ्न के गर्नुपर्छ भन्नुभएको थियो, अलार्म लाउनुपर्छ भने त्यो चाहिँ यतातिर चाहिँ टिकटकतिर भाइरल भएछ होइन। ल हो, त्यो पानी पनि खानुपर्छ, टनक्क पानी खाएपछि अलि तपाईँको निन्द्रा भाग्छ है। पानी टन्न खाने, खाना कम खाने है, खाना कम खाने, पानी धेरै खाने।
त्यसो गरेपछि निन्द्रा कम लाग्छ, निदाको निदै भइहाल्छ नि, बर्बाद हुन्छ होइन त। ल, अब यसको फलोअप भन्छ होइन, फलोअप अनुगमन कसले गर्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस्तो फलोअप गर्ने, अनुगमन गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र है। अर्को जिन्दगानीमा यो तालिमको अभिलेख कसले राख्ने? यस्तो रिफ्रेसमेन्ट तालिमको अभिलेख कसले राख्ने? अभिलेख राख्ने काम चाहिँ, तालिमको अभिलेख राख्ने काम शिक्षा तालिम केन्द्रको हो। यस्तो तालिमको अभिलेख राख्ने काम चाहिँ शिक्षा तालिम केन्द्रले गर्छ है। ल, यसलाई भन्छन् रिफ्रेसमेन्ट ट्रेनिङ तालिम केन्द्र है। ठिक छ। ल, अब हामीसँग कतिवटा विधि भयो, कतिवटा विधि सकियो? चारवटा। शिक्षक पेसागत विकासका विधिहरू हामीसँग चारवटा सकियो। अब बाँकी रहेको कुराकानी खासै गाह्रो छैन, जस्तै पाठ अध्ययन, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, स्वनिर्देशित सिकाइ के हो त? त्यो चाहिँ लाइन लेखे मात्रै हुन्छ, तपाईँले त्यसका लागि धेरै जानिरहनु पर्दैन। यो विशेष गरी तपाईँले प्रमाणीकरण तालिमको चाहिँ डिटेल जान्न पर्यो है। ल, चारवटा। अरू बाँकी कुन कुन छन्? बाँकी म यहाँ लेखिदिन्छु, बाँकी हामी अर्को दिन सल्लाह गरौँला। जस्तै पाठ अध्ययन छ। अब बाँकी रहेको 5 नम्बरमा के छ? पाठ अध्ययन। अब पढ्न बाँकी। ल, 6 नम्बरमा लाइनै हुनुपर्छ भन्ने छैन। स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ हैन। त्यसै गरी सिकाइ सञ्जाल, सिकाइ सञ्जाल। अब पढ्न बाँकी के छ त? त्यसपछि सहपाठी कक्षा अवलोकन, सहपाठी कक्षा अवलोकन हैन, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान र के छ? आत्ममूल्याङ्कन। के छ जिन्दगानीमा? आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन हो। 10वटा तरिका। अब हाम्रो पढ्नु बाँकी यो हो, यसमा खासै गफ छैन। कार्यमूलक अनुसन्धान भन्ने हामीले छुट्टै टपिकै पढ्छौँ हैन, हो कि होइन? ल, ओके, बाँकी कुरा भोलिको भेटमा है त। हस्, thank you very much, good night.